निर्वाचित हुनेले तपाईँहरूको जुन आम नगरपालिका, उपमहानगरपालिका र महानगरपालिकाको मुद्दा, आवश्यकता, चुनौतीलाई कसरी समस्याको समाधान बनाएर हल गरेर सक्नुहुन्छ जस्तो लाग्छ तपाईँहरूलाई?
हामीले सर्वप्रथम त अब हामीले कति मुद्दा हामीले स्थानीय तहको न्यायिक समितिले हेर्न पाउने प्रश्न छ। हामीलाई 16वटा मुद्दाहरू हेर्न पाउने र त्योभन्दा बढी हामीले त्यहाँ हेर्न नपाउने भन्ने ऐनमै व्यवस्था भएको छ र तिनी हेर्न पाउने जुन मुद्दाहरू हुन् तिनीहरूलाई हामीले नगरपालिकाको मेलमिलाप एउटा न्यायिक समितिले मेलमिलाप बनाएर समाधान गर्ने हाम्रो लागेका छौँ। त्यसरी मेलमिलाप गराएर समाधान गर्छौँ हामी।
समाधान त गर्नुहुन्छ, तर कतिको आशा राख्नुहुन्छ समस्याको समाधान गर्नुहुन्छ अबको निर्वाचकले? आम नगरपालिका जस्तो ऐन कानुन लगायत बजेटका विषयहरू बढी उठेका छन् नगरपालिकाबाट, आशा कतिको लिनुहुन्छ? जस्तो कुनै नगरपालिकाले काम गर्न पर्यो भने चाहिँ जस्तो शिक्षा, स्वास्थ्य, वनको बढी कमी कमजोरी देखिएको छ, या बजेट पुगेन, हामीले गर्न सकेन, आम नगरपालिकाले यहीँ भन्नुभएको छ।
त्यो त एकदम नितान्तै हो। हामी झन् एकदम पछाडिको नगरपालिका हो, एकदम पछि नयाँ नगरपालिका हो। हामीसँग त्यहाँ भौतिक पूर्वाधारहरू पनि एकदम छैन, जनशक्ति छैन र बजेट पनि एउटा पहुँचको आधारमा विनियोजित हुन्छ सङ्घ र प्रदेशको। त्यसले पनि हामीलाई एकदम कम स्रोत साधनका बावजुद पनि हामीले त्यहाँका जनताहरूका गुनासाहरू सुन्नु पर्नेछ। प्रत्यक्ष हामी जनतासँगै हुने भएकोले सबै कुरा हामी स्थानीय तहको जनप्रतिनिधिहरूसँगै ठोकिन्छ, सङ्घ र प्रदेशका मान्यजीहरूसँग नभएर सबभन्दा पहिलो सरकार भनेको स्थानीयका जनप्रतिनिधिसँगै ठोकिएको कारणले हामीलाई स्रोत साधन र जनशक्तिको कमी भएको कारणले अब केन्द्र सरकार, प्रदेश सरकारले हामीलाई जस्तो हाम्रो नगरपालिकामा 12वटा वडा छ, त्यही वडाहरूमा हामीले काम गर्ने एउटा सचिवसम्म हामीसँग उपलब्ध छैन। एउटा सचिवले दुईवटा तिनवटा वडा हेर्नुपर्ने हुन्छ। हामीलाई त्यहाँ कर्मचारी भर्ना गर्ने पनि अधिकार दिएको छैन। करारमा कर्मचारी, अस्थायी कर्मचारी भर्ना गरे तापनि उहाँहरूलाई त्यो पञ्जीकरण गर्ने अधिकार छैन। त्यस कारणले हामीलाई विकट पहाडका जिल्ला, त्यसमा पनि विकटका नगरपालिकाहरूमा काम गर्न जनशक्तिको कारणले पनि हामीलाई ठुलो कठिन भएको छ।